अहिले यो दबाई खुवाइसकेपछि चाहिँ बच्चा चाहिँ पुरै तपाईँको ननस्टप छेरपट्टि के गएको गइछ होइन। यहाँहरू बच्चा सुतेको प्लात्त परेर ल हेर्नुहोस्। अहिले मेरो बच्चाहरू त कस्तो भएको छ त्यहाँ पुरै तपाईँको पित्तै शुद्धकै निकालेको छ। उहाँले मैले बिहान आएर भने उहाँले त्यस्तो त नगर्नु पर्ने भन्नुभयो होइन।
डाइरेक्टर सरले फोन उठाउनु भएन।
रेस्पोन्स चाहिँ उहाँको त्यस्तो आएन।
मैले ब्लड र पिसाबको टेस्ट गर्दा सबै क्लियर छ, तर यो दबाई खाइसकेपछि मेरो बच्चालाई चाहिँ धेरै गाह्रो बनायो कि।
एकचोटि हजुर, एकचोटि यति
बदमासी गर्ने फार्मेसीमा सिल लगाएको छ दर्शकवृन्द, महानगरले देख्न सक्नुहुन्छ। चर्चित अस्पताल छेउमै रहेको फार्मेसीको यति ठुलो लापरवाही दर्शकवृन्द। यतिखेर हामी टिचिङ अस्पतालको प्राङ्गणमा छौँ भने यतिखेर तपाईँले पृष्ठभूमिमा देखिराख्नु भएको पानोरमा मेडिकल हलको यो फार्मेसीको यति ठुलो लापरवाही छ दर्शकवृन्द।
बिल किन दिनु भएन?
बिल उहाँहरूले माग्नु भएन कि?
माग्नु भएको थियो तपाईँले?
होइन, मैले पेमेन्ट गरेपछि बिल तपाईँहरूले दिने हो, बिल दिनु भएन।
हजुरहरू भिड नगरेर यो औषधि किन्न आउनु भयो, अन्त गएर इमर्जेन्सी कुरा अरू गरिदिनु है। व्यापारीको यो धेरै चिजमा एउटा चिज मिसाइदिने, यो यत्रो धेरै चिजमा एउटा चिज मिसाइदिएपछि त
त्यस्तो त हुँदैन, फिर्ता भइहाल्छ नि, भइहाल्छ नि।
सोझो साझा मान्छे त पर्छन्।
होइन होइन होइन,
बच्चाको त अवस्था नाजुक छ भनेर बच्चाको बुवा रोइरहेछ नि यहाँ।
इन्क्वायरी गरिरहेछौँ, यो औषधि कस्तो किसिमको उहाँहरूले दिनुभएको हो इन्क्वायरी गर्दैछौँ। इन्क्वायरी गरेपछि अनि बल्ल क्लियर हुन्छ।
ए नोभेम्बर 23 सम्म मात्रै रहेछ है, एक्सपायर 6 महिना अगाडि एक्सपायर भएर
तपाईँले ग्राहकलाई उपलब्ध गराउने बिल हो सर। ग्राहकले लगेको अहिले यहाँनिर के आयो त? यत्रो इस्यु आइरहेछ, तपाईँको यहीँ नै उल्लेख छैन क्या।
त्यो लामो
तपाईँका सम्पूर्ण स्टाफहरू प्रमाणपत्रधारी छन् त्यसो भए, होइन? मान्यता प्राप्त छन्।
मान्यता प्राप्त छ।
डेट एक्सपायर भएको औषधि बेचिराख्दाखेरि यतिखेर सानो नाबालिकाको ज्यानमा गम्भीर असर पुगेको छ दर्शकवृन्द। र यतिखेर यहाँको औषधि किन्न आउनुभएको जनताहरू पनि त्रसित हुनुभएको छ।
उहाँ आफै डाक्टर भएर औषधि दिइराख्नु भएछ भने डाक्टरको के काम यहाँ? फार्मेसीले चलाए भइहाल्यो नि हस्पिटल।
यतिखेर यो चर्चित अस्पताल छेउमै रहेको फार्मेसीमा यहाँ हजारौँ जनताहरू औषधि किन्न आउनुहुन्छ भने 6 महिना अगाडि नै डेट एक्सपायर भएको औषधि भिटामिन, यो औषधि तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ। यो औषधि एक बिर्को खुवाउँदाखेरि पनि सामान्य बच्चाको अवस्था यतिखेर गम्भीर भएको छ भनेर बच्चाको बुबाले भनिराख्नु भएको छ भने यतिखेर महानगरको टिम यतिखेर पानोरमा फार्मेसीको भित्र खानतलास गरिराख्नु भएको छ। अरू डेट एक्सपायर भएको औषधि छ कि छैन भनेर खानतलासी गरिराख्नु भएको छ दर्शकवृन्द।
हजुरहरू एकैछिन है, मैले डिस्टर्ब गरेँ है। यो हजुरको हो,
औषधि त हो,
बिल किन दिनु भएन?
बिल उहाँहरूले माग्नु भएन कि?
माग्नु भएको थियो तपाईँले?
होइन, मैले पेमेन्ट गरेपछि बिल तपाईँहरूले दिने हो, बिल दिनु भएन होइन। म निस्केर हिँडेको, सिसी क्यामेरा चेक गर्नु न।
खाँदैन।
त्यो दबाई दिनुभएको छ नि, यो दबाईले काम गर्छ भनेर यो दबाई दिनुभएको उहाँले होइन। त्यही पनि तपाईँको डेट एक्सपायर भएको दबाई रहेछ। यो दबाई खाइसकेपछि बच्चा झनै शिथिल भएको छ सर।
नोभेम्बर 23, नोभेम्बर 23।
झुक्यो भने कुरै हुँदैन नि सर। यो कन्डिसन छ हेर्नु त, यो दबाई खाइसके पछाडि खेल्ने हो नि चञ्चलपन थियो,
बच्चालाई चाहिँ ल्याएर भर्ना गराउनु पऱ्यो नि त पहिला। हजुर भने त्यो
हजुरको नानी चाहिँ अस्पतालमा भर्ना थियो कि के हो?
भर्ना थिएन। मैले चेकअपको लागि लिएर आएको थिएँ बालकान्तिमा।
हजुर,
अनि तपाईँको खासै ठुलो बिमारी थिएन मेरो बच्चाको, तपाईँको पेट मात्रै दुख्ने थियो, खाने नखाने पेट दुख्ने भनेर मैले इमर्जेन्सीमा लिएर आएर भने सरले हेर्नुभयो। अनि ब्लड टेस्ट र युरिन टेस्ट गर्नुभयो, त्यसमा केही पनि इफेक्ट देखिएन। नदेखिसकेपछि डक्टरले यो दबाई खानुहोस् भनेर दिनुभयो होइन। दिइसकेपछि मैले बाहिरको दबाई किन किन्ने भनेर चाहिँ मैले फार्मेसीभित्रकै टिचिङभित्रकै दबाई किनौँ न भनेर चाहिँ यहाँ आएँ। यहाँ आएर मैले अब दबाई लिएँ। दबाई लिइसकेपछि उहाँले पोलिथिनमा हालिदिनु भयो, मैले डेट सेट हेरिनँ। त्यहाँबाट म घरमा गएँ। घरमा गइसकेपछि बेलुकाको डोजको दबाई भयो नि त। बेलुकाको दबाई खुवाइसकेपछि बच्चाले झनै होमवर्क गर्ने कि भोलि आज बोर्डिङ थियो, आज जानुपर्ने थियो, हिजो त छुट्टी गणतन्त्र, आज जानु पर्ने थियो, बेलुका होमवर्क गर्ने थियो। होमवर्क गर्दा गर्दै तपाईँको पेट दुख्यो भनेर एकदमै मुर्छा परेर रोइरह्यो कि। अनि बेलुका पनि त्यो दबाई खाने बित्तिकै तपाईँको आधी घन्टामा पुरै डायरिया, यस्तो गनाउने पुरै पित्तैदेखिको निक्लेर पुरै डायरिया भएको भए। अनि अहिले पनि तपाईँको नखुवा त्यो दबाई नरोक, म जान्छु उहाँ भनेर दबाई मैले लिएर आएँ। लिएर आइसकेपछि मैले उहाँलाई एकचोटि भनेपछि उहाँले खासै इन्ट्रेस्ट दिनु भएन कि। अनि मैले नभनेपछि म 2 घन्टा जति बाहिर म कुरमा नगर परेर कहिलेको टिचिङमा घुमिरहनुहुन्छ नि त, उहाँहरूलाई पक्रिन्छु कि भनेर म धेरै धाएँ। नभएपछि मैले ट्राफिक पुलिससँग चाहिँ मैले सम्पर्क गरेर जानुहोस् वहाँनिर जानुहोस् भनेर उहाँले भनिसकेपछि अनि म यहाँबाट स्कुटर लिएर म उहीँ कार्यालयमै गएर चाहिँ अनि सरहरूसँग आफ्नो जिज्ञासा राखेर यस्तो यस्तो भयो भनेर अनि मैले सरहरूलाई लिएर आएको।
अहिले चाहिँ त्यो बच्चाको के छ अवस्था?
बच्चाको अनि कन्डिसन त हेर्नु, खाना त केही मनै छैन। त्यो तपाईँले नै भन्नु, तपाईँलाई अलिकति डायरिया भइसक्यो तपाईँलाई कस्तो गाह्रो हुन्छ, केही तागत हुन्छ भन्नु त हो।
अहिले अस्पतालमा राख्नु भएको छ कि घरमै छ?
त्यस्तै भएर चाहिँ के खानै नहुने भएको छ बच्चालाई। अब के गर्ने मैले, त्यस्तो भएर चाहिँ अब के गर्ने, अब सरहरूले के गर्नुहुन्छ होइन। त्यसपछि चाहिँ अनि मैले फेरि अर्को चेकअप गरेर बच्चालाई त ठिक पार्नु पऱ्यो नि, फेरि मैले त्यो चेकअप गरेर अर्को कुन हस्पिटलमा हुन्छ, अर्को कुन दबाई चलाउनु पर्ने हुन्छ। अब यहाँ त थाहा भइहाल्यो, अब तपाईँहरूले पनि देखिहाल्नु सबैले यो फार्मेसी यस्तो रहेछ भन्ने। अब अर्को ठाउँबाट तपाईँको त्यो दबाई अब बच्चालाई डेट पुरै तपाईँको नोभेम्बरमै तपाईँको डेट स्क्वायर भएको, अहिले त 23 नोभेम्बरमै डेट स्क्वायर भन्ने त 24 लागिसक्यो, अनि 6 महिना तपाईँको नाक क्रस भइसकेको छ।
के डेट नआएको रहेछ सानो? ए।
अनि।
अनि त्यो भएर चाहिँ बच्चालाई धेरै गाह्रो भनेर चाहिँ अब यस्तो फार्मेसीलाई चाहिँ लापरवाही धेरै भयो नि त। आज मेरो ठाउँमा भोलि तपाईँहरूको बच्चाहरू पर्न सक्छ होइन, किन छोड्ने भनेर चाहिँ
यसो गरौँ, पहिला हजुरले बच्चालाई चाहिँ ऊ औषधि उपचार गराउनु गराइहाल्नु। मलाई कहाँ लानुपर्छ हस्पिटल लानु पहिला हजुर।
यो डिएसपी साहब हजुरको अगाडिको यो औषधिहरू के डेट नआएका?
अब यो डेटहरू ठिक छ यिनीहरूकोमा होइन, त्यो औषधिमा चाहिँ डेट एक्सपायर भएको
ए ए यसमा चाहिँ ठिक छ, यही औषधि हो उहाँहरूले।
यही हो, यही हो।
यही हो।
ए कसरी मिस्टेक भयो सर डेट नआएको?
यो कसरी मिस्टेक भयो मैले थाहा पाइनँ। मैले आज बिहान उहाँ आउनुभएको थाहा पाएँ।
हजुर
थाहा पाएपछि यहाँ भएको सबै औषधि हेरेँ, त्यो पनि हेरेँ, होलसेलबाट आएको बिल पनि हेरेँ।
हजुर अँ अँ
होलसेलबाट आउने हो नि त हामीलाई, होलसेलबाट आएको बिल पनि हेरेँ, त्यो पनि ठिक छ। यहाँ भएको औषधि सबै हेरेँ, यहाँ भएको हामीसँग स्टक यति नै हो, यो हेरेँ, यो पनि ठिक छ।
यो सबै दबाई चाहिँ डेट एक्सपायर भएको हो है।
अनि भन्नु न, भन्नु भन्नु।
अब त्यो चाहिँ कसरी भयो त्यो त जानी जानी त हुँदैन होइन, कसरी भयो त्यो मैले पनि पत्ता लगाउन सकिनँ।
अँ अँ
त्यो एउटा चाहिँ
सर यत्रो स्टाफ छ नि त हजुरहरूको, यत्रो स्टाफले डेट हेरेर दिनुभएको त आज यो लफडै हुने थिएन।
अँ हो अँ
हो, मैले त्यही गाली गरिरहेको छु कि स्टाफलाई जो दिने मान्छे हो उसलाई पनि मैले भनिरहेको छु, अर्को पर्ला उसले किन यसरी दियौ तिमीले,
आज म पऱ्यो भोलि अर्को पर्ला, अनि यो त लापरवाही भयो नि त।
हो
कम्तीमा दिने लास्टमा फाइनलमा जाने बेलामा त यो हेर्नु पऱ्यो नि, हेर्नु पऱ्यो नि।
हजुर
बरु रेट अलिकति दुई पैसा महँगो भयो भने पनि मान्छेले कम्प्रोमाइज गर्छ, तर एक्सपायरी भएको त दिनु भएन नि भनेर त्यो मान्छेलाई मैले पत्ता लगाइकन उसलाई म यही कुरा गरेर गाली गरिरहेको थिएँ कि अहिले गाली गरिरहेको थिएँ।
हजुर
तर सबै सामान डिसेम्बर 24 को छ कि सर, सबै सामान
हो भनेको स्टाफले दिए, तपाईँले गाली गर्नुभयो स्टाफलाई, तर यो समग्र फार्मेसीको पनि त गल्ती त हो नि सर, होइन?
मैले दिएको हुँ। गल्ती त भयो नि, गल्ती भयो स्टाफले हो।
डेट नआएको सामानहरू त राख्नुभयो त, होइन?
अब कसरी पर्यो त्यो एउटा चाहिँ कसरी पर्यो यहाँ सबैको तपाईँको अगाडि मैले खुल्ला राखेको छु।
हेर्नु भएन, छान्नु भएन, निकाल्नु भएन। हजुर
सबै यहाँ मसँग भएको स्टक यति नै हो, म बिल पनि देखाउँछु, सबै कुरा ओपन छ यहाँ। हामी के अरे ओपन नहुने त्यस्तो हुनै सक्दैन होइन।
हजुर
तर त्यो एउटा चाहिँ कसरी पर्यो म आफै छक्क परिरहेको छु कि सर।
हजुर
त्यो एउटा चाहिँ उहाँले किनेको होइन, हामीले भनेकै छैन। उहाँले नकिनेको भए उहाँ आउनु नै हुन्थेन नि, नकिनेको भए अन्त किनेको भए यहाँ किन आउनुहुन्थ्यो र उहाँ?
हजुर उहाँसँग किनेको बिल छ सर तपाईँसँग?
बिल दिनु भएन, बिल
ए बिल दिनु भएन।
त्यही त,
दिनु भएन, उहाँले किनिसक्नुभयो, मैले दबाई
यो औषधि हामीले सबै यहाँले
भइगयो त।
लिएको भन्ने होइन।
ठिकै छ, हेर्दै
ए हजुर
प्रेसक्रिप्सनमा नि यो छैन,
जाउँ न।
यो के तपाईँको पानोरमा
यसको नाम छैन,
हो 5 नम्बर यो चाहिँ
फार्मेसी कि के हो?
यहीँ छैन,
मैले बिल पनि हेरेँ, अझ पर्चेज बिल पनि हेरेँ, पर्चेज बिलमा पनि ठिक छ, स्टक हेरेँ, स्टक पनि ठिक छ। तर यो 40 प्लस सिरप चाहिँ तपाईँको त्यो चाहिँ त्यस्तो परेछ। अब यहाँबाट लगेकै हो उहाँले, मैले सोधेँ उहाँ अन्त किनेको भए त उहाँ अन्तै जानुहुन्थ्यो नि, यहाँबाट लगेको हो।
छैन, तर यो
त्यो चाहिँ कसरी पर्यो त्यो म आफू पनि अनुसन्धान गर्दैछु।
हजुर ए एकदमै यो डिएसपी साहबको हातमा यो
यहीँ गल्ती भयो,
यो त ऊ भयो,
सर यही हो डेट नआएको यही औषधि है?
यही हो।
सबै सामान यही छ।
ए ल ठिक छ। कतै महानगर प्रहरी बल अथवा वडाबाट मान्छे आउँदैछन् भनेर तपाईँले यो लुकाउनु भएको त छैन नि स्टक?
यो त मैले बिहान थाहा पाएको, लुगाउने म सबै देखाइदिन्छु तपाईँलाई।
हो?
भित्र मेरो स्टोरमा जाउँ, मेरो गोदाम छ, गोदाममा जाउँ, गोदाम पनि हेर्नुहोस्, गोदाम पनि हेर्नुहोस्, म गोदाममा लिएर जान्छु।
हजुर हजुर हजुर। जो जुन डेट नआएको औषधि बेच्नुभयो नि उहाँहरूलाई, उहाँमाथि के हुन्छ एक्सन तपाईँहरू?
अब त्यो त सरकार अनुसार हाम्रो एनएमएलए एनएमसीले होइन, चाहे उहाँको फार्मास्युटिकल कम्पनीले, हाम्रो ड्रग एडमिनिस्ट्रेसन हाम्रो नेपालकोले होइन, अब उहाँहरूले नि के अब यो सम्बन्धी के कारवाही छ त्यो अनुसार महानगरले त अब त्यही उहाँहरूले के यस्तो डेट एक्सपायर राखेको औषधि पहिला किन चेक गर्नुभयो, ठिक छ, ह्युमन बिङ हो, गल्ती भएको होला, तर
महानगरले चाहिँ के?
अलिकति छ,
फेरि रिचेक किन गर्नु भएन होइन, रिचेक पनि गर्नुपऱ्यो। अनि एक एक वर्षको त होइन, एक एक वर्षको यो ह्युमन इररले पनि अब एक वर्षको यो एक्सपायर छ, नोभेम्बर
एक वर्ष होइन, नोभेम्बरको 23 को।
6 महिना
23को 6 महिनाको छ होइन, 6 महिना त अब धेरै भयो नि त, एक महिना अगाडिको त हामी चेक गर्छौँ होइन, एक्सपायर छ भने।
हो,
त्यो अनुसार हाम्रो अब ड्रग एडमिनिस्ट्रेसन अब नेपालले के कारवाही राखेको छ होइन, अब फार्मास्युटिकल कम्पनीहरू अब उहाँको अब कहाँबाट ल्याउनुहुन्छ तपाईँ?
मैले नुर फार्मास्युटिकल भन्नेबाट किनेको, त्यसको बिल मसँग छ, त्यो बिल पनि मैले हेरिसकेँ होइन।
हो, उसले अब तपाईँ त्यहाँबाट ल्याएपछि त यहाँ चेक गर्नुभयो, यो नयाँमा आएको त होइन नि, हजुरको नयाँमा त आएको छैन नि, यो नयाँ जस्तै नयाँ ल्याउनु भयो नि, भर्खर ल्याएको मात्रै यो पाउनु भएन नि तपाईँ।
हाम्रो स्टोरमा चेक हुन्छ, स्टोरमा चेक गर्छौँ। नयाँमा भर्खरै पनि ल्याएको बिल छ, यो भर्खर ल्याएको बिल सकिएर मगाएको छ
त्यो हामी अब हेर्छौँ, स्टोर चेक गर्छौँ।
हजुरको मेन मिस्टेक तपाईँको के छ भने तपाईँले बिल दिनुभएको छैन।
हो। त्यो चाहिँ बिल चाहिँ सबैले लाँदैन सर। अब उहाँले पनि लान चाहनु भएन, बिल त दिनैपर्छ, हामीले पनि दिनुपर्छ, उहाँहरूले पनि माग्नुपर्छ होइन।
हजुर,
तर दायित्व चाहिँ हाम्रो दिनु नै पर्ने हो, हाम्रो दायित्व चाहिँ दिनु नै पर्ने हो।
त्यही तपाईँले अर्को कम्पनीको दिनुभयो, उहाँ भिगोरनको लेख्नुभएको छ, तपाईँले 40 प्लेक्सको दिनुभएको छ होइन, त्यो मतलब भएन, त्यो ठिक छ, त्यो जिङ्क मिसिएको हुनाले भयो चाहे जे नि भयो, हाम्रो त्यो मतलब भएन, केमिकल एउटै हुन्छ, ठिक छ।
हो, त्यो जिङ्क मिसिएको हुनाले। हजुर हजुर
अनि तपाईँले दिनुभयो, तर हजुरले अब कसले दियो त्यसले बोलाउनु होइन, ऊ फार्मासिस्ट हो कि होइन होइन, कि यस्तै काम गर्ने मान्छे मात्र राख्नुभएको छ, उसको डिग्री हेर्नु पऱ्यो होइन।
हजुर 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 छ,
तपाईँको डिग्री छ?
तपाईँले त्यो मान्छेले बोलाउनु त तपाईँ हेर्नु पऱ्यो, उसको डिग्री छ कि यस्तै बेचिरहेछ होइन।
अनि दिने बेलामा उसले डेट हेरेर किन नदिएको?
हजुर
डेट हेरेर दिनु पर्थ्यो नि त उसले।
यही त कुरा हो नि त, यही त कुरा हो।
त्यही त, डेट हेरेर दिनु पर्थ्यो नि त। एउटा फार्मेसीमा बस्ने मान्छेले त औषधिको डेट हेरेर दिनुपर्छ।
ठिक छ, उसले त्यस्तो हानि नपुर्याउला धेरै होइन, तर गल्ती छ नि त, हानि होइन।
हानि त त्यस्तो पुर्याउँदैन सर, गल्ती त एकदम
तपाईँले भन्न सक्नुहुँदैन कुन केमिकलले कस्तो गराउँछ, एकैछिनमा एनाफाइल्याक्सिस हुनसक्छ होइन, मलाई हुन नहोला अर्कोलाई हुनसक्छ होइन, त्यो भेरिएन्ट अनुसार हुन्छ होइन, हाम्रो मान्छे अनुसार फरक पर्ने जान्छ। त्यसैले म यो यसले भिटामिन हो केही गर्नु भएन भने जे पनि गर्नु पाइँदैन नि त होइन।
पाइँदैन, पाइँदैन।
यो पनि केमिकल, यसमा नि हाम्रो 8 देखि 10 किसिमको भिटामिनहरू हुन्छ होइन। त्यही त अर्ग्यानिक कम्पाउन्डलाई त हेरिरहेछ भने इनअर्ग्यानिक यो केमिकल्सलाई त हामीले हेर्नै पऱ्यो नि होइन। अनि हरेकको यो हरेक केमिकल जुन हाम्रो भिटामिन, यसमा वाटर सलुबल भिटामिन हुन्छ होइन, यसले चाहिँ अब धेरै मात्रामा दियो नि खराबी गर्छ होइन, तर यो भिटामिनमा चाहिँ
होइन,
ठिक छ, जानु, अर्को छ नि।
तुरन्त एक्सनमा आउनुभयो, फिल्डमा आउनुभयो, कसरी सूचना पाइयो?
होइन, जनताले गुनासो गरेपछि त हामी त तुरुन्तै हिँडिहाल्छौँ नि, त्यो हाम्रो समय नै लाग्दैन।
हजुर,
अन the spot फिल्डमा हामी उत्रिन्छौँ।
त्यही त, जसरी जनगुनासोहरू बढिरहेका छन् विश्वास गरेर महानगरपालिकाप्रति होइन, त्यसमा तपाईँहरू लागिरहनु भएको छ सम्पादनमा।
हाम्रो महानगर प्रहरीले द्रुत गतिमा सेवा दिन्छ जनतालाई, जनताको सेवक हौँ हामी।
हजुर।
हामीले जनताको गुनासो आउन साथ हामी दौडिहाल्छौँ।
टिचिङ हस्पिटल जस्तो एउटा होइन सबैको विश्वासको ठाउँ पनि हो अथवा केही आशाको ठाउँ पनि हो, एउटा साधारण धरातलका मानिसहरूले पनि उपचार गर्ने ठाउँ हो। यो जुन महानगरले पटक पटक अनुगमन पनि गरे जस्तो लाग्छ विगतमा मैले, होइन?
यहाँ गरिसकेका थिएँ। यो जनस्वास्थ्यसँग खेलवाड गर्न कसैले पनि पाइँदैन। यस्तो खेलवाड जनस्वास्थ्यको जस्तो संवेदनशील विषयमा यस्तो खेलवाड गर्ने हामी कसैलाई बाँकी उयोहरू राख्दैनौँ।
मेडिकल अधिकृत हुनुहुन्छ।
हजुर हजुर,
अनि स्वास्थ्य विभागले त मेडिकल यस्तो फार्मेसीहरूमा त अनुगमन पनि गर्दैछ के अरे होइन, विभिन्न ठाउँमा?
अब स्वास्थ्य विभागले गर्नुभएको छ होइन, तर अब विभिन्न छिटपुटो हुन्छ होइन, घटना त अब यस्तो अब डेट एक्सपायर गर्ने त यस्तो रेयरली चाहिँ भेटिन्छ होइन।
विभिन्न ठाउँमा छिटपुट त हुन्छ घटना नै हुन त। हजुर।
अब यो फार्मेसीहरूमा अब कस्तो कस्तो अब त्यो यसको चाहिँ अनुगमन गर्नुपर्ने चाहिँ यिनीहरूको आफै छुट्टै विभाग हुन्छ होइन, हाम्रो डक्टरले गर्ने होइन होइन, तर महानगरले गरेको छ होइन, त्यो चाहिँ ठिकै हो। अनि चाँडै आउनुभएको छ यो समस्या सुनेर।
अब आशा गरौँ यस्तो जस्तो जनताहरूले चाहिँ जस्तो औषधि जस्तो कुरा पनि लिँदाखेरि विष पर्छ भने त त्यो एउटा त शङ्का गर्नुपर्ने ठाउँ भयो नि होइन?
हजुर,
म्याद नाघेको भनिसकेपछि त त्यो विष सराबर पनि हुन सक्ने भयो नि।
अब 20 बराबर अब जुन पनि केमिकल होस् होइन, त्यो म्याद नाघेपछि होइन, त्यो नर्मल केमिकल त होइन, धेरै डोजमा खायो भने हाम्रो साइड इफेक्ट हुन्छ भने यो त अब नाघेको म्याद नाघेको होइन औषधि त अब साइड इफेक्ट गर्ने चाहिँ धेरै चान्स हुन्छ होइन, रिएक्सन गर्ने चान्स हुन्छ।
4 वर्षे बालिकाको जुन अवस्था गम्भीर छ अहिले।
त्यो चाहिँ अब फार्मास्युटिकल माथिबाट त छँदैछ, यहाँ आफ्नो लोकल रिजनबाट नै चेक गर्नुपर्छ। अब यसमा त अब म्यानकाइन्ड इरर भइहाल्छ, ह्युमन इरर भइहाल्छ होइन, तर पनि यस्तो नआउनलाई अब उहाँहरूले यो हाम्रो काठमाडौँ महानगरपालिकाले त अनुगमन गर्दैछन्, त्यो त एउटा कुरा छ। तर यो लोकल जस्तै हाम्रो स्वास्थ्य विभाग छ होइन, स्वास्थ्य विभागले त चारैतिर अब हाम्रो त्यहाँ लिमिटेड म्यान पावर हुन्छ होइन, तर यस्तो पायो भने अब आगामी दिनमा हामीले चाहिँ यसको केयर गर्नेछौँ भने।
ठिक छ। सरको शुभ नाम सर?
मेरो नाम बद्री प्रसाद उप्रेती, पुरानो फार्मेसी, 18 वर्ष भयो।
यो त पुरानो फार्मेसी है, तपाईँहरू निकै वर्ष 18 वर्षदेखि हुनुहुन्छ, अनि यस्तो मिस्टेकहरू बारम्बार आयो होला?
हजुर हजुर, यस्तो अहिलेसम्म खासै आएकै छैन सर, खासै आएकै छैन।
हजुर।
म आफैले बिहानको लागि पनि बेलुका, हाम्रो 2 सिफ्ट चल्छ, बिहानको लागि पनि बेलुकाको लागि पनि हरेक दिन एक्सपायरी, सस्तो, महँगो, उल्टा यी चिजहरू एकदमै ब्रिफिङ गरेको हुन्छ।
हजुर।
मैले प्रत्येक दिन बेच्दाखेरि पनि त्यसको एक्सपायरी डेट हेर, त्यहाँ N7 N criminal भन्ने छ, त्यो प्रोटिन छ नि इन्जेक्सन, त्यो लामो
तपाईँका सम्पूर्ण स्टाफहरू प्रमाणपत्रधारी छन् त्यसो भए होइन, मान्यता प्राप्त छन्?
छन्, मान्यता प्राप्त छन्, म पनि छु होइन।
हजुर।
अनि म भने हुन्छ सर, ए डेट हेर, त्यो कहिलेको डेट छ हेर, त्यो हप्काएर भन्छु।
त्यो तपाईँको जो काम गर्नु हुनुहुन्थ्यो नि उहाँलाई बोलाउनु।
हजुर, उसलाई नै बोलाउँछु।